हाम्रो जेनेरेसन स्पेसली जो नेपालमा हुर्किनु भएको छ, हामीले धेरै किसिमको चेन्जेसहरू देखाएको छौँ पोलिटिकल्ली र नेचुरल डिजास्टरहरूले गर्दाखेरि। अहिले भइरहेको लकडाउन जस्तै वैशाख 12 को 2072 सालमा भएको भुइँचालोहरूले गर्दाखेरि भएको कुराहरू कतिजनाको लाइफलाई एफेक्ट गर्यो। त्यसै गरी मेरो लाइफ पनि एक न एक हिसाबले चाहिँ चेन्ज चाहिँ भएको थियो। र आज चाहिँ मैले मेरो पुरानो हार्ड ड्राइभहरूको कलेक्सनबाट एउटा यो स्टोरी चाहिँ मलाई पहिलादेखि भन्न मन थियो। अब आज चाहिँ म यसलाई एउटा भ्लगमा कन्भर्ट गरेर निकाल्छु भनेर सोचेँ। त्यो स्टोरी सुरु गर्नभन्दा अगाडि म त्यतिखेर चाहिँ के गरिरहेको थिएँ भन्ने कुरामा चाहिँ जाउँ। त्यतिखेर चाहिँ म एकदमै स्ट्रगल गरिरहेको एउटा भिडियोग्राफर थिएँ र त्यतिखेर वेडिङ्सहरू खिच्ने मैले कतिचोटि भनिसकेँ अगाडि। र जे जे काम आफ्नो अगाडि आउँथ्यो, डकुमेन्ट्रिज, म्युजिक भिडियोज जे जस्तो हुन्छ, एउटा टिम थियो जुन प्याराडाइम नै कम्पनीको नाम थियो त्यतिखेर। तर त्यो टिममा चाहिँ धेरै अरू अरू नै डिफ्रेन्ट मान्छेहरू थियो, अहिले उहाँहरू हुनुहुन्न। त्यतिखेर भ्लग भन्ने कुरा नगरे पनि आफ्नो लाइफको चाहिँ मोमेन्ट्सहरू चाहिँ खिचिरहन्थेँ र त्यसरी नै यो अहिले भएको फुटेजहरू सबै डकुमेन्ट हुन पुग्यो। वैशाखमा चाहिँ हाम्रो एकदम राम्रो डिलहरू हामीले साइन गरेको थियौँ र प्रोबेबली हाम्रो लाइफकै सबैभन्दा राम्रो कमाउने समय चाहिँ भइरहेको थियो, किनकि हामी एकदम सलिड टिम भइसकेको थियो त्यतिखेर। र मेरो टिम चाहिँ एक महिनाको लागि मजाले बिजी थियो र म आफै चाहिँ लेक्स लिम्बू र विनोद साईजीसँग चाहिँ डोल्पो जाने प्लान थियो, एउटा डकुमेन्ट्रीको लागि एकदम राम्रो प्रोजेक्ट थियो। विनोद साई भन्ने नाम सुन्नु भएको छैन भने तपाईँले सर्च गर्दा हुन्छ, एकदमै एकदमै राम्रो मान्छे। धेरै अगाडिदेखि डोल्पोमा गएर बच्चाहरूलाई पढाउने, आफ्नै खर्च गरेर शैक्षिक सामग्रीहरू डिस्ट्रिब्युट गर्ने त्यस्तो खालको काम गरिराख्ने मान्छे हुनुहुन्छ। र उहाँ चाहिँ कोही एउटा सिएनएन हिरो जतिको चाहिँ उहाँको काम जस्तो छ जस्तो लाग्छ मलाई चाहिँ। र लेक्स लिम्बू पनि पहिलादेखि एकदमै सोसियल वर्कमा लागिराख्ने मान्छे हो। उसले धेरैजना लाई भोइस दिएको छ आफ्नो प्लेटफर्मको थ्रु र लेक्सले यो प्रोजेक्टको लागि पनि पैसा जुटाइदिएको थियो। त जान ओर्न सबै गरेर खर्च, डकुमेन्ट्री फिल्मको लागि सबै खर्च चाहिँ लेक्सले नै मिलाइदिएको थियो। र हामी हिँड्ने डेट फिक्स गरेको थियौँ, त्यो चाहिँ वैशाख 14 थियो। मैले चाहिँ त्यो प्रोजेक्ट मेरो लागि एकदमै ठुलो भएर क्यामेराको इक्विपमेन्ट्सहरू जुन स्लाइडर भन्ने हुन्छ, ट्राइपड एकदम राम्रो खालको पोर्टेबल रेकर्डरदेखि लिएर डकुमेन्ट्रीमा चाहिने टन्नै सामान र यो ट्रेकिङ ब्याग एकदम राम्रो जुत्ताहरूदेखि लिएर सबै किनेर रेडी भइसकेको थिएँ 3-4 दिन अगाडि नै। लगभग आफ्नो पर्सनल सेभिङमा चाहिँ धेरै नै पैसा मैले चाहिँ त्यसमा इन्भेस्ट गरेर राखेको थिएँ, अब अन्त ठाउँबाट पैसा आइहाल्छ भनेर। अब यत्रो टाइमसम्म हामी बाहिर जान लागेका छौँ भनेर वैशाख 11 गते चाहिँ फ्यामिलीसँग चाहिँ हामी एउटा ठाउँ घुम्न नै गएको थियौँ। बेलुका पनि म साथीसँग मजाले बसेँ, धेरै पछि भेटेको साथी, उसँग म फिल्म मेकिङको गफ गरेर बसिरहेको थिएँ। र त्यतिखेर चाहिँ म कमर्सियल काम धेरै गर्ने भएकाले मलाई अपरझट फोनहरू आउँथ्यो कामको लागि। कहिलेकाहीँ अर्को हप्ता सुटिङ छ, म्युजिक भिडियो, कहिलेकाहीँ भोलि नै छ भनेर पनि आउँथ्यो। त्यो रात लगभग राति 10 बजे मलाई फोन आयो, सिसन तिमीले भोलि एउटा म्युजिक भिडियो जसरी भए नि खिचिदिनु पर्ने भयो भन्ने कुरा आयो। र मार्केटमा त्यतिखेर अहिले जस्तो टन्नैजना अप्सन पनि थिएन सिनेमाटोग्राफरको लागि र रेड क्यामेरा चलाउने चाहिँ अझ थोरै नै थिए, भन्ने बित्तिकै भेटिँदैन थियो। र मेरो प्लान चाहिँ के थियो भन्दाखेरि वैशाखको 12 गते चाहिँ विनोद साई दाईलाई लिएर चाहिँ उहाँको घरमा मजाले खिच्ने, फ्यामिलीसँग लन्च सन्च खाएको, उहाँको चाहिँ ढल्को र क्षेत्रपाटीको बिचमा एउटा सानो प्रपर नेवारी टिपिकल घर छ, त्यो खिच्दाखेरि इन्ट्रेस्टिङ देखिन्छ, विदेशमा पठाउनु डकुमेन्ट्री। र त्यसपछि चाहिँ हामी बसन्तपुर गएर हाम्रो सिग्नेचर सट हुन्थ्यो बसन्तपुरमा, मन्दिरहरूमा खिच्ने यताउति हेरेको जस्तो हुन्छ नि त्यो बिरोल्सहरू, त्यो खिच्ने प्लान थियो। र मैले चाहिँ म बिजी छु भनेर भनिदिएँ, तर उहाँले एकदम इन्सिस्ट गर्नुभयो र एकदम इम्पोर्टेन्ट छ भाइ, यसमा नम्रता श्रेष्ठ हुनुहुन्छ भनेर भन्नुभयो। र नम्रता श्रेष्ठ भनेको नाम सुन्ने बित्तिकै द नम्रता श्रेष्ठ हुन्छ नि, म त एकदम एकदम ठुलो फ्यान पहिलादेखि। अनि उहाँले हो भन्ने बित्तिकै मेरो त म एकदमै, मैले त नाइ नै भन्न सकिनँ। अब पहिलादेखिको फ्यान, एकदम अब कलेजदेखिको उहाँको फिल्म हेरिराख्ने होइन, एकदम सँगै काम गर्न लागेको, म त अब यो त मैले चान्स मिस गर्नु हुँदैन भनेर विनोद साई दाईलाई चाहिँ दाई भोलि नभएर पर्सि खिचौँ है, सानो काम पऱ्यो भनेर भनिदिएँ। अनि उहाँले तिमीहरूले खिचिदिनु नै ठुलो कुरा हो, म त हुन्छ भनिहाल्छु, उहाँले मजाले हुन्छ भन्नुभयो। र मैले चाहिँ ल भनेर शनिबारको दिन हामी मेरो ओम्नी भ्यानमा टन्नै सामानहरू प्याक गरेर म, नम्रता श्रेष्ठजी, आरजेस रेग्मी एक्टर हो, अनि राजेश दाई सिङ्गर र सामदेन भुटिया हाम्रो फिल्मको डिरेक्टर हो, सामदेन भुटिया दाई। हामी चाहिँ सानो क्रुले पनि गएर खिचौँ भनेर बिहान निस्केको। दिन एकदम राम्रो थियो, तर त्यो राम्रो दिन अचानक हामी जाँदा जाँदै कालो बादल भएर कस्तो ढकमक्क, त्यो दिन तपाईँलाई याद छ भने बिस्तारै अँध्यारो भएको कस्तो कस्तो वेदर थियो। हामी नर्मली जस्तै अब जिस्किँदै थियौँ, हाँस्दै थियौँ, सुटिङको लोकेसनमा सानो सानो एकअर्कालाई खुट्टा तान्ने हुन्छ नि जिस्किने, त्यस्तो गरेर आफ्नै पारामा बसिरहेको थियौँ। र त्यति नै खेर आर्टिस्टहरूले मेकअप गरिरहेको बेला जमिनमा ठुलो आवाज आयो र ठुलो ट्रक लोड भएको ट्रक जाँदाखेरि त्यो सस्पेन्सन पुलको हल्ल्या जस्तो जमिन अलिकति हल्लेको फिल भयो त्यो आवाजसँगै। र 2-3 सेकेन्डसम्म केही भएन र त्यसपछि मजाले जमिन हल्लिन थाल्यो। हामी चाहिँ जिस्किरहेकै टाइम थियो यो, त्यसै भएर हाम्रो चाहिँ अनुहारको हाँसो नै हटेकै थिएन यतिखेर। र जसरी जसरी त्यो हल्लिँदै गयो हाम्रो त्यो जोकको मुड गएर हामीले बल्ल रियलाइज गरेको यो त ठुलो भुइँचालो पो आइरहेछ भनेर। र त्यहाँ आरुबारीमा भएको लामो लामो त्यो रुखहरू थियो, त्यो रुखहरू त खस्ले जतिको मजाले सुई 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 हल्लियो, आवाज चाहिँ डरलाग्दो आउनु थाल्यो। टाढाबाट मान्छेहरू चिच्याउनु थालेको सुन्यौँ र यसो हेर्दाखेरि घरहरू भत्किरहेको, धुलो उडिरहेको पनि देख्यौँ। त्यतिखेर त्यहाँको दृश्य चाहिँ काठमाडौँ पुरै धुलोले कभर्ड थियो, एकदमै धुलै धुलो थियो। यसो एकछिनको लागि चाहिँ मेरो दिमागमा चाहिँ ल अब यो काठमाडौँ होइन, नेपाल होइन, संसारै सकिन लाग्यो कि के भयो, मैले त्यो लिनै सकिनँ। अनि त्यो भुइँचालो 1 मिनटसम्म लास्ट भयो। त्यो 1 मिनट सकिने बित्तिकै मैले घरमा फोन गरेँ र नजिकको आफ्नो रिलेटिभहरू सबैजना सुरक्षित छ कि छैन भनेर सोधेँ। त्यो थाहा पाउने बित्तिकै मैले मेरो टिमलाई फोन गरेँ, मैले शिशिरलाई फोन गरेँ, हाम्रो फोटोग्राफर सुलभलाई फोन गरेँ, मनिषलाई फोन गरेँ, सबैजना सुरक्षित छ। अजय पनि थियो त्यतिखेर, अजय पनि बेला बेला हामीसँग एडिट गरेर हुन्थ्यो, उसले पनि कामहरू टन्न लिएर हुन्थ्यो हाम्रो। सबैजना सुरक्षित छ भने थाहा पाएपछि बल्ल ढुक्क भएर हामीले माथि चौरै बस्यौँ, किनकि रेडियोले के भनेको थियो भन्दाखेरि तपाईँहरू कतै पनि ननिस्किनुहोस्, यो आफ्टर सकहरू आइरहन्छ। त्यतिखेर अब त्यो भ्यान कुदाउँदाखेरि कतिखेर रुख ढल्ला कि हल्लिँदा हल्लिँदा एक्सिडेन्ट होला कि भन्ने त्यो अन्दाजै भएन र हामी त्यहाँ बस्यौँ, दिनभरै बस्यौँ। बस्दै गर्दा बल्ल तल्ल इन्टरनेट चलेपछि धरहरा ढलेको, मन्दिरहरू लडेको फोटोहरू नै आउन थाल्यो र त्यतिखेर चाहिँ मैले त्यो कुरा चाहिँ विश्वासै गर्न सकिरहेको थिइनँ र त्यति साह्रो ट्रामा पर्दो रहेछ त्यतिखेर। माथि चौरमा बस्दाखेरि थुप्रै मान्छेहरू बस बिसाएर त्यहाँ कसैको त्यो नेटवर्क जाम भएर, फोनको नेटवर्क जाम भएर आफ्नो रिलेटिभसँग कुरा गर्न नपाएर, घरहरू भत्केको सुनेर, रेडियोको न्युज सुनेर चाहिँ धेरैजना मान्छे आत्तिएर रुन पनि थालेका थिए। एक किसिमको डरलाग्दो एकदमै इन्सेक्योर फिलिङ थियो। त्यसपछि चाहिँ हामी साँझतिर घरमा फर्क्यौँ भ्यानमा र फर्किँदै गर्दाखेरि देखेको दृश्यहरू चाहिँ एकदमै दयनीय नै थियो। मान्छेहरू चाहिँ आफ्नो घरहरूबाट सामान सबै निकालेर अब बाटोमा सुत्नलाई रेडी भइरहेका थिए। कति मान्छे रुँदै थिए, कति त्यो त गनेर साध्यै छैन। कोही आफ्नो घर भत्किएर टाउकोमा हात राखेर रुँदै थिए भने कोही आफ्नो भत्किएको घर मुनि आफ्नो मान्छे किचिएको भएर रुँदै थिए होइन। त्यो ड्राइभ जुन थियो आरुबारीबाट सबैलाई छाडेर मेरो छाउनीसम्म आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ जे जे देखेँ, जस्तो जस्तो घटना थियो, त्यो भिजुअल्सहरू जुन थियो त्यो चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ। त्यसपछि घर पुगेपछि चाहिँ अब नजिकको रिलेटिभ आफन्तहरू चाहिँ आएर चाहिँ घरमा होइन, अगाडि एउटा हाम्रो छिमेकीको एउटा ग्यारेज जस्तो थियो अगाडि, त्यहाँ चाहिँ सबैजना बसिराख्नु भएको रहेछ। खानेकुरा सबै निकालेर, सुत्ने सामान सबै निकालेर त्यहाँ बसिराख्नु भएको रहेछ। त्यहीँ नै बस्यौँ हामी। भोलिपल्ट बिहान उठ्दाखेरि हेरेँ घरमा खासै सामान्य मात्रै क्षति भएको रहेछ। हाम्रो फ्यामिली बिजनेस, हाम्रो हस्तकलामा पनि सानोतिनो मात्रै क्षति भएको रहेछ। त्यस्तो साह्रो एकदमै ठुलो क्षति त भएन, तर हाम्रो क्याम्पसको एउटा महेन्द्र रत्न क्याम्पस भन्ने छ, त्यसको ठुलो पर्खाल खसेर त्यहाँ चाहिँ नर्मली चाहिँ धेरैजना मान्छेहरू, हाम्रै हस्तकलाको मान्छेहरूदेखि लिएर बाइकहरू राखिरहेको हुन्थ्यो, त्यहाँ काम परिरहेको हुन्थ्यो, धेरै मान्छे चहल पहल हुन्थ्यो। शनिबार भएर साँच्चै नै धेरैजना मान्छेको ज्यान चाहिँ जोगियो। त्यहाँ पार्किङ गरेको, शनिबार पार्किङ गरेको दुई चारवटा बाइक चाहिँ खिच्यो, तर एकजनाको ज्यान पनि गयो त्यहाँ, एकजना मान्छे पनि किचिएको रहेछ। हाम्रो छिमेकीहरूले निकालिदिनु भएको थियो, तर समयमै हस्पिटल लान नसकेर उहाँको त्यहीँ मृत्यु भएछ।
म यसो काठमाडौँ क्यामेरा लिँदै डुल्न खोजेँ र यताउति हेर्दाखेरि एकदम डिप्रेसिङ इन्भाइरोमेन्ट थियो। बसन्तपुर गएँ र त्यो मन्दिरहरू ढलेको देख्दाखेरि, त्यहाँको खबरहरू सुन्दाखेरि, काष्ठमण्डपमा रक्तदान गरिरहेको मान्छेहरू नै पुरिएका थिए। र त्यस्तो कुराहरू सुन्दाखेरि चाहिँ म पनि त्यहीँ हुन पर्ने थियो सायद। विनोद दाईको घरबाट खाना खाँदाखेरि त्यस्तै 11-12 बज्थ्यो होला, हामी त्यहीँ सुट गरेर हुन्थ्यो होला र सायद हामी पनि त्यहाँ पर्थ्यो होला जस्तो पनि लागिरहेको थियो मलाई। र आजसम्म मलाई यही लाग्छ कि विनोद शाही भनेको यस्तो राम्रो काम गरेको मान्छे हो र उहाँको एनर्जीले चाहिँ मलाई पनि सेभ गरे हो जस्तो लाग्छ मलाई आजसम्म पनि। हामी त्यो अगाडिको पार्किङ छोडेर चाहिँ छाउनीको आर्मी ग्राउन्डमा गयौँ, त्यहाँ अलि अझै सुरक्षित हुन्छ भनेर, व्यवस्था छ भनेर। र कसैले चाहिँ 13 रेक्टरको भुइँचालो आउँछ, अब नेपाल सखाप हुन्छ, कसैले के भन्ने हल्लाहरू धेरै फैलिरहेको थियो त्यतिखेर पनि। दिदी आमाहरू चाहिँ धेरै नै डराइरहेको थियो त्यो सुनेर। र त्यो टाइममा चाहिँ अहिले पानी परे जस्तो, अहिलेको वेदर जस्तै नै वेदरहरू धेरै दिन भएर राति सुत्दाखेरि पानी परेर हामी त त्यो त्रिपालमा सुतिरहेको थियौँ। त्रिपाल भन्ने वर्ड त एकदम ट्रेन्डिङ वर्ड थियो त्यतिखेर। पानी सानी चुहिएर साइडबाट आएर ओछ्यान सोछ्यान भिज्ने यताउति सानोतिनो दुःख त भयो, तर कसैले कम्प्लेन गरेन। हाम्रो परिवारसँगै थियो, हामीलाई खान पुग्ने थियो, सो हामीलाई खासै दुःख चाहिँ भएन त्यो टाइममा। अरूको दुःख हेरेर चाहिँ धेरै नै माया लाग्यो। घरहरू भत्केको देखेर, खान नपाएको स्टोरीहरू सुनेर चाहिँ धेरै माया लाग्यो। र त्यतिखेर चाहिँ साँच्चै नै नेपालीहरू सबैजना एकजुट भएर चाहिँ ल हामी एक अर्कालाई सपोर्ट गर्नुपर्छ भनेर राहत जम्मा गर्ने, वितरण गर्ने चाहिँ एकदम राम्रो ट्रेन्ड चाहिँ सुरु भएको थियो त्यतिखेर। नेपालीले साँच्चै नै त्यतिखेर नेपालीहरूलाई धानेकै हो। सबैजनाले जस्तो हाम्रो परिवारले पनि सक्दो ठाउँ ठाउँमा लगेर हेल्प गर्न खोज्यो र धेरै नै राम्रो राम्रो कामहरू भयो त्यतिखेर। नेपालीहरू भनेपछि हेल्प गर्न एकदम अगाडि सर्ने मान्छेहरू। त्यतिखेर चाहिँ अहिले रुटिन अफ नेपाल बन्द भन्ने पेज फेमस भएको थियो। कमन युथ स्ट्यान्डअप भन्ने एउटा फेसबुकमा ग्रुप एकदमै फेमस थियो र त्यो ग्रुपले हेल्प गरेको देखेर मैले पनि त्यो ग्रुपमा चाहिँ ल मेरो भ्यान छ, म भ्यान चाहिँ त्यसको सर्भिस चाहिँ म दिन सक्छु, म जहाँ भने त्यही सामान पुऱ्याइदिन सक्छु भनेर हामी टन्न चामलको बोराहरू राखेर धेरै ठाउँ हामीले सामान पुऱ्याउनु गयौँ। र टाढा टाढा पुग्दाखेरि कतिखेर चाहिँ नितेश र म अलमोस्ट दिनदिनै भेटिराख्ने, धेरै नै क्लोज त्यतिखेर। र हामी चाहिँ कतिखेर चाहिँ धेरै टाढाबाट आउँदाखेरि त्यो भ्यानमै सुतेको पनि थियौँ कति राति होइन, अब त्यो सानो भ्यानमा। र यो समयमा चाहिँ हामीले अझै हाम्रो आफ्नै एउटा ग्रुप पनि बनाएको थियौँ। मलाई र नितेशलाई त कसैले चिन्दैन थियो होइन कामले, तर सृष्टि श्रेष्ठजी हुनुहुन्थ्यो र सन्जोग राई, उहाँहरूले चाहिँ अझै मजाले राम्रो फन्डहरू जम्मा गर्नुभयो। हामीले इन्जिनियर साथीहरूलाई बोलायौँ होइन, राम्ररी प्लान गऱ्यौँ, प्र्याक्टिस गऱ्यौँ कसरी चाहिँ एउटा राम्रो सानो सेल्टर बनाउन सकिन्छ भनेर। र टन्नै सामानहरू लिएर आफै नै सुइरेनी भन्ने ठाउँमा गएर त्यहाँ 2 हप्ता जस्तो बिताएर त्यहाँ मजाले एटलिस्ट मान्छेहरूलाई बस्नलाई चाहिँ ठाउँहरू बनाइदियौँ। यो फोटोजहरू, यो भिडियोजहरू हामीले कहिले पनि कतै पनि देखाएका छैनौँ, यसो यसो गरेका छौँ भनेर। अहिले आज मात्रै मैले देखाइरहेको छु र यो मैले तपाईँहरूलाई हामीले यस्तो गरेका थियौँ भनेर सुनाउन नै खोजेँ होइन। हामीले त त्यहाँ गएर त्यो हुन्छ नि काम नभएर बेला यत्तिकै बस्नु, त्यहाँ गएर झन् हामीलाई इन्जोयमेन्ट भयो। झन् त्यहाँको मान्छेहरू, गाउँको मान्छेहरू तपाईँहरूलाई सबैलाई थाहा छ त्यसो कति राम्रो हुनुहुन्छ, उहाँहरूसँग एकदम राम्रो मेमोरिज भयो। पछि पनि म सुइरेनीको भ्लग पनि बनाएको थिएँ मैले, तपाईँहरूलाई याद कसैले हेर्नु भएको छ भने त्यहाँ गएर मैले एउटा भ्लग बनाएर त्यहाँदेखि बस्न पछि पनि गएको थिएँ। यो कुराहरू मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि त्यतिखेर हामीभन्दा नै हेल्प गर्नेहरू त कति छन् कति छन्, हामीभन्दा नि बढी ठुलो राहत योगदानहरू दिने धेरै छन्। तर नेपाल भनेको वर्ल्डमै one of the most poorest country भनेर चिनिने ठाउँ हो। तर त्यतिखेर चाहिँ यस्तो धेरै एक आपसमा हेल्प थियो कि होइन, त्यो हेर्दाखेरि चाहिँ संसारकै one of the most poor country भन्नै नसुहाउने थियो, कसरी गरिब देश भन्नु भने जस्तो थियो। गर्व लागेको थियो नेपालीहरू सबैजनाले एकअर्कालाई हेल्प गरेको देख्दाखेरि एकदमै। हामी अझै धेरैवटा गाउँहरू, त्यस्तै गाउँहरू गयौँ, बुझ्यौँ। दोस्रो जुन अर्थक्वेक आएको थियो 29 गतेको, त्यतिखेर हामी सिन्धुपाल्चोकमै थियौँ। त्यसै गरी गोर्खा पनि गयौँ। धेरै ठाउँ ट्राभल गर्दै गर्दाखेरि, खिच्दै जाँदाखेरि चाहिँ मेरो आफैमा चाहिँ मान्छेहरूसँग कसरी बोल्ने, के खिच्ने भन्ने कुराहरू चाहिँ डेभलप हुँदै गएको चाहिँ मैले आफै अनुभव गरेँ। र एज अ भ्लगर भनौँ न, अहिले जे छु त्यसमा चाहिँ धेरै पलिस भयो जस्तो लाग्छ मलाई, नरिस भयो। र त्यही एनर्जीलाई फलो गर्दै गर्दाखेरि 2072 सालभरि मैले चाहिँ नेपाललाई नै डकुमेन्ट गर्दै नै हिँडेँ मोस्ट अफ the time, अरू कामलाई छाडेर। अरू काम चाहिँ मेरो लागि सेकेन्डरी भएको थियो। त्यो डकुमेन्टेसन नै मलाई ठुलो कुरा लागेको थियो। र जुन त्यो हाम्रो प्रफिटेबल मन्थ नै एक महिनामै कति राम्रो कमाउनेवाला थियौँ, त्यस्तो थियो होइन, त्यो नभए पनि अहिले म जहाँ छु त्यहाँतिर चाहिँ मोडिदियो मलाई। हाम्रो जुन त्यतिखेरको प्याराडाइमको टिम थियो, त्यो चाहिँ टुक्रिँदै गयो र पहिला जस्तो कहिले पनि हुन सकेन। र म एक टाइममा आएर फेरि सिङ्गल नै काम गर्न थालेँ त्यसपछि। र मैले बिस्तारै बिस्तारै अब यो फेसबुकमा फनी भिडियोजहरू हाल्न थालेँ होइन। त्यो हालेपछि त बिस्तारै भ्लगिङमा लागेको छ त तपाईँलाई थाहा छ त त्यसपछि के के भयो लाइफमा, त्यो सबै थाहा छ होइन। अब आजको लागि यतिमै राखिदिउँ होइन, कुरा गरे गरे भयो। तपाईँहरूलाई कस्तो लाग्यो video? If you like that, मेरो पुरानो स्टोरिजहरू टन्नै छ, अझ त्यसलाई पनि म निकाल्न सक्छु। 2072 was a very difficult year for the Nepalese people. र तपाईँहरूको आफ्नो स्टोरी पनि कस्तो थियो तल कमेन्टमा लेखिदिनु होला, पढ्न रमाइलो हुन्छ के कसो भयो होइन। लाइक ह्याप्पी स्याड कुराहरू लेख्नुहोस्, त्यस्तो एक्सपिरियन्स त्यस्तो स्टोरिजहरूले इन्सपायर गर्छ, सेयर गर्दै राम्रै हो होइन। आजको लागि यति नै छाडिदिउँ। लकडाउन अझै बढेको छ, 10 डेज, र खुले पनि प्लिज स्टे सेफ। आजको लागि यति नै and Jay Nepal. That's it. मलाई bro, I feel so special, bro. Thanks.
उनीहरूलाई पुऱ्याउनु गएको त खोला गइसकेको छ। को? उनीहरू। को? केटीहरू।
सबैको आफै खाइदिएको।